नमस्ते सब गोटे के, हमर नाम धीरज कामती। हम आई मधेश लाइब्रेरी बुक डिस्कसन सीरीज के बुक फ्रेडरिक एच गेज द्वारा लिखित The Regionalism and National Unity in Nepal के अध्याय 5 के नागरिकताको राजनीति सम्बन्धी में हम प्रेजेन्ट करब, हैन। एहि बुक के राइटर चाहिँ फ्रेडरिक एच गेज छै, जे नेपाली हैन। उहाँ चाहिँ अमेरिकाको हुनुहुन्छ अनि शिक्षाविद र राइटर पनि हुनुहुन्छ। अनि के भन्छ, उहाँ चाहिँ 1966 देखि लिएर 1968 सालसम्म उहाँले फुलब्राइट स्कलरसिप अन्तर्गत नेपालमा अनुसन्धान गरेर त्यही अनुसन्धानको फलस्वरूप हामीले यो बुक Regionalism and National Unity book हामीले आज यो पढ्न पाइरहेको छौँ। त्यही अनुसन्धानको फलस्वरूप उहाँले चाहिँ त्यो युनिभर्सिटी अफ पेन्सिल्भेनियाबाट पिएचडी, दक्षिण एसियाली अध्ययनमा पिएचडी गर्नुभएको थियो। सुरुमा चाहिँ यो नागरिकता चिज हो के र यसको नेपाल जस्तो देशमा किन यति संवेदनशील मानिन्छ त्यो कुरामा पहिला डिस्कस गर्छु, होइन। त्यो नागरिकता नेपालको राजनीतिक, सामाजिक र सांस्कृतिक पहिचानसँग जोडिएको अत्यन्तै संवेदनशील वस्तु हो, होइन। अनि के भन्छ, नागरिकतालाई राइट्स अफ the rights पनि भनिन्छ, होइन। किनभने राज्यद्वारा प्रदान गरिएको अरू अधिकारको सुनिश्चित गर्नको लागि पहिला हामीलाई यो हुन अति नै आवश्यक हुन्छ। त्यसैले अनि नेपाल जस्तो देशमा यसलाई किन त्यति संवेदनशील मानिन्छ भने यसको बेग्ला बेग्लै धारणा छ। सबभन्दा पहिला त हामी दुईवटा नेपाल, चाइना र इन्डियाको दुईवटा जाइन्ट कन्ट्रीको बिचमा छ, होइन। के भन्छ र 1915को ट्रिटीको खुल्ला बोर्डरको कारणले हाम्रो जनसङ्ख्याको संरचनामा फेरबदल हुने धेरै नै शङ्का छ। हामी इन्डियाको जस्तै 1% पनि जनसङ्ख्या हाम्रोतिर आउँछ भने हामी ढेरो हुन्छौँ, होइन। 2% आयो भने हामी दोब्बर जनसङ्ख्या हुन्छौँ खुल्ला बोर्डरको कारणले। त्योमा पनि हामी नागरिकतामा कठोर नीति लिनुपर्ने हुन्छ। र अर्को कुरा छ भने टेरिटोरीको कुरा। अर्को हामीतिर टेरिटोरी पनि कम छ र जनसङ्ख्या धेरै हुन थालेछ, होइन। अरू फोरेन कन्ट्रीमा, वेस्टर्न कन्ट्रीहरूमा चाहिँ टेरिटोरी धेरै हुन्छ, जनसङ्ख्या कम हुन्छ। अनि अब उता जन्मसिद्ध र वंशजको आधारमा नप्रदान गर्ने, बाहिरको मान्छेलाई पनि नागरिकता प्रदान गर्ने चलन छ। कसै कसैले चाहिँ त्यो skill man power visa provide गर्छ, कसैले एजुकेसन भिसा प्रोभाइड गर्छ, कसै कसैले त लोटरी जस्तै प्रोभाइड गरेर, डिभी लोटरी गरेर पनि नागरिक बोलाउँछ, नागरिकता बाँड्छ। तर हाम्रोमा त्यो चाहिँ हाम्रो सन्दर्भमा यो कुरा उपयुक्त छैन। र अर्को कुरा अनि अब यो फ्रेडरिक एच गेजद्वारा लेखिएको यो नागरिकता सम्बन्धी बुकमा नेपालको विभिन्न दशकहरूमा, कालखण्डमा नागरिकता सम्बन्धी के के राजनीतिहरू भयो, त्यो उहाँले त्यो बुकमा त्यो कुरा उल्लेख गर्नुभएको छ। र उहाँको बुकको बारेमा अब कुरा गरौँ, होइन। र सुरुमा उहाँले चाहिँ 1951 भन्दा पहिला तराईको रैतीको अवस्थाहरू के को थियो राजनीति समयमा त्यो कुराको डिस्कस गर्नुभएको छ, होइन। अब 1951 भन्दा पहिला राजनीति नागरिकता बाँड्ने र खारेज गर्ने विषयमा कुनै प्रष्ट कानुन चाहिँ थिएन, होइन। तर हामीले पहिला पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशमा रैतान अथवा प्रजा भन्ने शब्द हेरिन्थ्यो, तर नागरिकता बाँड्ने भन्ने कुरामा केही उल्लेख गरेको थिएन। 1910को मुलुकी ऐनमा पनि उहाँले नागरिकता बाँड्ने र खारेज भन्ने कुरा कतै गरिरहेको थिएन। नागरिक र अनागरिक भन्ने कुरा गरेको थियो, तर नागरिकता बाँड्ने भन्ने कुरामा कुनै चर्चा गरिएको थिएन, होइन। त्यसपछि सन् 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरिसकेपछि 4 वर्ष पूर्वेली तराई र पूर्वेली पहाडमा शासन विस्तार गर्यो र आजको स्वरूप आज हामीले नयाँ नेपाल पायौँ। त्यो पहिला पनि त्यहाँ तराईमा बस्ने मानिसहरूलाई जमिनदारको पद या कि तल्लो स्तरको जागिर दिन्थ्यो। पहिला सबभन्दा पहिला त नेपालको मानिसलाई त त्यसपछि भन्थेन भने अनि भारतीय नागरिकलाई कुनै कुनै पद दिन्थ्यो, त्यस्तो थियो। पहाडेभन्दा फरक संस्कृति भएका र भौगोलिक रूपले काठमाडौँबाट अलग रहेको तराईमा बसेको मैदानी मानिसलाई कम्तीमा पनि यिनीहरू अर्ध विदेशी ठान्थ्यो पहिला 1951 भन्दा पहिला। त्यसपछि पहिला एउटा के भन्छ पहिला चलन के थियो भने काठमाडौँ आउन लागि पनि हामीले वीरगन्जमा नागरिकता लिनु पर्थ्यो र त्यसपछि त्यो नागरिकता काठमाडौँको चिसापानी ठाउँमा चेक गरिन्थ्यो। त्यो प्रावधान चाहिँ तराईको मान्छेको लागि मात्र थिएन, अरू मान्छेको लागि पनि त्यही प्रावधान थियो कि वीरगन्ज काठमाडौँ छिर्ने बेलामा वीरगन्जमा राहदानी लिन्थ्यो र त्यसपछि चिसापानीमा त्यो कुरा चेक गरिन्थ्यो। त्यसपछि 1950को दशक, 1950 पछि यता 2007 सालमा प्रजातन्त्र आएपछि त्यहाँको राजनीति फेरबदलपछि राजनीतिक नागरिकताको राजनीति बेग्लै बेग्लै हुने।
नागरिकता सम्बन्धी त्यसपछि 2007 सालको प्रजातन्त्रपछि आम निर्वाचन गराउनु पर्ने थियो। त्यही आम निर्वाचनमा मतदाता सूची पनि तयार गर्ने पर्थ्यो। तर जनप्रतिनिधि ऐन अनुसार कुनै पनि निर्वाचन क्षेत्रमा 60 दिनभन्दा बढी बसोबास गरेको नागरिकलाई मतदाताको अधिकार दिने भन्ने उल्लेख गरिएको थियो। र त्यही स्वरूप त्यही निर्वाचन ऐन पछि गएर नागरिकता सम्बन्धी ऐनको पृष्ठभूमिमा तयार पारियो। त्यसमा के प्रावधान थियो भने नागरिकता सम्बन्धी ऐनको दफा 2 मा के प्रावधान थियो भने जसको नेपालमा जन्मेको र नेपालको स्थायी जसको बुबा आमा मध्ये एकजना नेपालमा जन्मेको र नेपालको स्थायी बसोबास गरेको अथवा नेपाली नागरिकसँग बिहे गरेको महिलालाई नेपाली नागरिकता दिने प्रावधान राखेको थियो। त्यसपछि अङ्गीकृत नागरिकता लिनको लागि 5 वर्ष बसोबास गरेको हुनुपर्ने प्रावधान पनि राखेको थियो। भारतमा पनि त्यस्तै र पाकिस्तानमा छिमेकीहरूमा पनि त्यस्तै त्यस्तै प्रावधान थियो। त्यसपछि त्यति बेलामा राजनीतिक रूपले महत्त्वपूर्ण पदमा पुगेका मानिसहरूसँग ऐन कानुन बनाउने त्यति अनुभव चाहिँ थिएन। पहिलाको नागरिक जनप्रतिनिधि ऐन र नागरिकता ऐनहरू पनि भारतकै सल्लाह अनुसार बनेको थियो भन्ने त्यस्तो आशंका गरिन्छ, किनभने नेपालमा त्यो कानुन बनाउने अनुभव कसैसँग पनि थिएन। तर 1950 मा बनाएको नागरिकता ऐनमा त्यति चाहिँ भेदभाव गरेको थिएन, किनभने त्यति बेला इन्डियामा पढ्ने मानिस काठमाडौँ र तराई युवाहरू उत्तर भारतमा एउटै कलेज र विश्वविद्यालयमा पढ्थे। अनि ब्रिटिस विरुद्ध 1947 मा जुन पहिला जो ब्रिटिसको विरुद्धमा जो आन्दोलन चलिरहेको थियो त्यसमा कतिजना त सँगै लडेथे, सँगै जेल पनि बसेका थिए। अनि उनीहरूले जसरी एज भारतमा ब्रिटिसलाई घृणा गर्थे त्यसै नेपालमा पनि राणालाई पनि त्यति नै घृणा गर्थ्यो। त्यसपछि 1959 को चुनावी परिणाम आयो र त्यसपछि नेपाली काङ्ग्रेसबाट सरकारको बनोट हेर्दा त्यति बेला यी दुई थरी बीच रहेको नेपाली काङ्ग्रेसको टिकटबाट तराईमाथि 12 जना मैदानी र 11 जना पहाडी थिए। तराई क्षेत्रमा पनि 12 जना पहाडी जित्नु अनौठो कुरा थियो। तर तराईबाट जित्ने पहाडी नेताहरू बीपी कोइराला, सरोज कोइराला, रुद्रप्रसाद गिरी, सुवर्ण शमशेर सरकारका 7 जना दुई मन्त्री पनि थिए। यीमध्ये रामनारायण मिश्र जनकपुरका मैथिली ब्राह्मण थिए भने पूर्वनारायण चौधरी पश्चिम नेपाल भित्री मधेस दाङका थारू थिए। र 11 जना उप प्रधानमन्त्री सूर्यनाथ दास थापा सप्तरीको अहिर थिए। त्यसपछि 1960 को दशकमा नागरिकता ऐन अलिक फरक वातावरण थियो, किनभने त्यति बेलासम्म राजाले सत्ता हातमा लिइसकेको थियो र याकै मैदानी मुलुकका अधिकांश मानिसहरू जेलमा थिए या कि निवर्समा थिए। त्यसपछि संविधानमा नेपालको इतिहासमा पहिलोपल्ट संविधानमा नागरिकता भन्ने चाहिँ 2019 सालको संविधानमा राख्यो र अरू प्रधान जस्तै एउटा कट अफ इयर राख्यो कि 2019 साल पौष 1 गतेसम्म जन्मेको मानिसलाई नागरिकता दिन भनेर व्यवस्था गरियो। र नेपालको ती 2019 सालको संविधानको धारा 7 र 8 मा नागरिकता सम्बन्धी विशेष विवरण समेटियो र संविधानको धारा 7, 7, 7 मा त्यही नागरिकता ऐनकै जुन व्यवस्था थियो, नागरिकता ऐनकै जुन व्यवस्था थियो 2009 वाला त्यही व्यवस्था राखियो। र त्यसपछि 2008 मा अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था गर्यो। त्यसमा के लेखेको थियो भने कममा के भनेको थियो भने नेपालको राष्ट्रिय बोल्न र लेख्न जान्ने हुनु पर्यो र नेपालका कुनै व्यवसाय गरी बसेको, गमा अन्य राज्यको नागरिकता त्याग गर्न कारबाही चलाएको र घमा कानुन व्यवस्था भए बमोजिम नेपालमा उत्पत्ति व्यक्तिको हकमा कम्तीमा 2 वर्ष, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको विदेशी स्वास्नी मान्छेको हकमा कम्तीमा 5 वर्ष र अरूको हकमा कम्तीमा 15 वर्ष अवधिसम्मको नेपाल बसोबास गरेको भन्ने प्रावधान राखेको थियो। यो क नम्बरमा जुन नेपालको राष्ट्रिय भाषा बोल्ने र लेख्ने जाने थियो, तर व्यवहारिक तहमा नेपालमा बोल्नेलाई मात्र त्यो नागरिकता वितरण प्रदान गरिरहेको थियो, किनभने त्यति बेला नेपालको साक्षरता दर 4% जति मात्र थियो र त्यो बेलामा बोल्ने र बोल्नेलाई मात्र नागरिकता दिइरहेको थियो। त्यति बेला पहाडी मुलुकका मान्छेहरूलाई नागरिकता लिन सहज भयो, तर मैदानी मुलुकको मान्छेको लागि नागरिकता लिन असहज भन्ने कुरा थियो, किनभने नेपाली बोल्नेमा पनि कठिन हुन्थ्यो र लेख्नेमा पनि कठिन हुन्थ्यो। तर भारतबाट बसाई सरेर आएको मानिसको हकमा यस्तो प्रावधानले धेरै नै असर पार्यो। व्यापारीहरू त खासै गरी त सरकारी अधिकारीसँग चिनजान गरेर नेपाली अलिअलि फटाफट बोल्न थाल्थ्यो, तर अरू तराईका मोही मानिस र किसानहरूलाई यो प्रावधानले नागरिकता लिन धेरै नै कठोर बनाइदियो। त्यसपछि यसमा नागरिकताको विभिन्न सरकारले विभिन्न के भन्छ त्यसपछि त्यही दशकमा विगतको नागरिकता सम्बन्धी कानुन विकासलाई दृष्टिगत गरी नेपालको नागरिकता अध्यादेश 2020 मङ्सिर 29 मा ल्यायो र यसमा वंशजको आधारमा नागरिकतालाई पनि प्राथमिकतामा राख्यो, प्रथम जुन कि पहिलो नागरिकता ऐनमा थिएन। त्यसपछि नेपाली पुरुषसँग बिहे गरेको विदेशी महिलाहरूलाई बिहे गर्ने बित्तिकै नेपाली नागरिकता स्वतः हुने प्रावधान हटायो। त्यसपछि 2032 सालतिर गाउँ गाउँमा टोली गएर वंशजको नागरिकलाई अस्थायी निषेध दिने चालु गर्यो। त्यसपछि के भन्छ भने कुन आधारमा दिने थाले 2032 सालको टोलीले भने 2003 र 2004 सालको नापीको कागजको आधारमा या कि नापीको आधारमा या कि कुनै अस्पतालमा कुनै गरेछ त्यसको आधारमा या कि राजस्व कतै तिरेछ त्यसको आधारमा या कि कुनै स्कुलमा या कुनै पढेछ त्यसको आधार निशा दिएर नागरिकता वितरण गर्यो। र त्यसमा पनि मधेसमा चाहिँ तराईको मुलुकमा बस्ने मानिसहरूले त्यसमा पनि धेरैबाट नागरिकताबाट वञ्चित पाए, किनभने मधेसमा म्याक्सिमम मान्छेहरू मोहीमा काम गर्थे, किसान भएर काम गर्थे र जमिनदारीको जमिनी हक चाहिँ उनीहरूसँग थिएन, जग्गाको हक चाहिँ थिएन। त्यो नागरिकहरू त्यति बेला नागरिकता पाएन र उनको सन्तानहरू अहिले पनि त्यो नागरिकता सम्बन्धी पीडितको हक भोगिरहेछ, अहिले पनि उनीहरूसँग नागरिकता छैन। र त्यसपछि सरकारले विभिन्न आर्थिक गतिविधिको लागि नागरिकतालाई अनिवार्यता गर्न थाले, हैन। अरू अरू देशको नागरिकसँग आफ्नो देशको नागरिकसँग प्रतिस्पर्धा रोक्नको लागि त्यो व्यवस्था सरकारले धेरै धेरै ठाउँमा ल्याउन थाल्यो। जस्तै आयकर्ता र सानो उद्योगको मालिक नेपाली हुनुपर्ने भन्ने प्रावधान लगाउन थाल्यो। र अर्को त्यसपछि नेपालको शिक्षक पेसामा चाहिँ लगाउन थाल्यो। शिक्षक पेसामा के लागेको भने पहिलो प्राथमिकता चाहिँ नेपालीलाई दिने, त्यसपछि छैन भने आप्रवासीलाई लिने र त्यो योग्यता पुगेको मान्छे छैन भने अनि मात्र अन्य देशका नागरिकलाई अस्थायी रूपमा भर्ना गरिने भनेर व्यवस्था गरियो। त्यसपछि अब उपरान्त जग्गा किन्दा पनि नागरिकता प्रमाणपत्र चाहियो। 1910 को मुलुकी ऐनमा चाहिँ दुवै देशको नागरिकले जुनै ठाउँमा जग्गा जमिन किन्न पाउने भन्ने सुविधा बनेको थियो। तर त्यसपछि अब चाहिँ भूमि सम्बन्धी ऐन अन्तर्गत गैर कानुनी लाल पूर्जा गैर नागरिकले पनि भूमि सम्बन्धी ऐनले पनि गैर नागरिक सम्बन्धी लाल पूर्जा पाउने थिएन, किनभने 1950 का मैत्री सन्धिको धारा 7 ले दुवै देशको नागरिकलाई एकअर्काको देशमा जमिनमा स्वामित्व लिन सक्ने ग्यारेन्टी गरेको थियो। तर त्यसपछि 1964मा भूमि सम्बन्धी ऐन र भूमि सम्बन्धी नियममा मोहीले जग्गा किन्नका लागि नागरिकता प्रमाणपत्र केस पर्ने भन्ने किटान चाहिँ गरेको थिएन नागरिकता हुने। तर के थियो भने नियमको खण्ड 3 को दफा 3 बमोजिम भर्नुपर्ने नियमको अनुसूची 1 क को फारममा मोहीको नागरिकता सम्बन्धी विस्तृत विवरण उल्लेख गर्नु पर्थ्यो। तर ऐनमा चाहिँ डाइरेक्ट नागरिकता चाहियो भनेर उल्लेख गरेको थिएन, तर फारम भर्दा नागरिकताको विवरण भर्नुपर्ने हुन्थ्यो। यसरी व्यवहारमा मोहीले पनि नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्ने भयो। र नेपाल सरकारको भूमि सम्बन्धी ऐन भूमि स्वामित्वका लागि चाहिँ कुरा स्पष्ट ऐनमा चाहिँ नागरिकता सम्बन्धी कुरा स्पष्ट नगर्नुको मुख्य कारण चाहिँ भारतको डर थियो, किनभने त्यति बेला बङ्गाल र आसाममा बसाइसरेको नेपाली परिवारलाई गम्भीर समस्या उत्पन्न हुन सक्थ्यो। त्यसपछि नागरिकता सम्बन्धी प्रावधानले उक्दा प्रथा भएका पश्चिमका तराई जिल्ला नवलपरासी, रूपन्देही र कपिलवस्तु मैदानी मुलुकका महिला पनि धेरै नै अप्ठ्यारो पारेको थियो, किनभने त्यति बेला राणाहरूले सन् 1990 र 1890 र 1930 को दशकको बिचमा मध्यपश्चिम र तराईमा बसोबास प्रोत्साहन दिए थिए र त्यसमा तराईमा प्रोत्साहन गर्नलाई उनीहरूलाई धेरै नै जग्गा दिएका थिए। त्यति बेला उक्दा प्रथा अन्तर्गत जमिनदारलाई धेरै जग्गा दिएको थियो र जमिनदारमध्ये अधिकांश त भारतीय थिए या तिनका मोहियानी पनि धेरै नै भारतीयलाई नै राखेका थिए। त्यसमा मैदानी मुलुकका पनि धेरै मानिसहरू तर धेरै मात्रामा त्यहाँ भारतीयलाई नै राखेका थिए। त्यसपछि 1984मा उक्दा ऐन 2021 आयो। त्यसमा जमिनदारको हदबन्दी बढी जग्गामा मोही विदेशी प्रमाणित नभएमा मोहीलाई जग्गा हस्तान्तरण गर्ने प्रावधान राखेको थियो। त्यसपछि जमिनदारसँग बढी जग्गा भएमा जुन मोहीलाई त्यो जग्गा उपभोग गर्न दिएको छ उसकै नाममा त्यो जग्गा हस्तान्तरण राज्य लाल पूर्जा बनाइदिने व्यवस्था ल्यायो। त्यसमा के भयो भने त्यसमा पनि मैदानी मुलुकका अधिकांश मानिससँग नागरिकता थिएन। त्यति बेला पनि 7 दिनको समय दिन्थ्यो, 7 दिनभित्र नागरिकता आए पनि उसकै नाममा हुन्थ्यो, नत्र भने त्यो जमिनदारकै नाममा दर्ता हुन्थ्यो र जमिनदारले त्यो जग्गा बचाउनको लागि आफ्नो स्मित चाहिँ अरू मान्छेलाई दिएर त्यो जग्गा बचाउने गर्थे। त्यसपछि यो कुराले गर्दाखेरि सङ्घर्ष, यो कुराले गर्दा वर्ग सङ्घर्ष खडा गर्यो, जसमा सरकारले जमिनदारको स्वार्थलाई मान्यता दियो। त्यसपछि सरकारले पछि यो कुरालाई हेर्दाखेरि धेरै नै बडो सङ्घर्ष गर्दाखेरि के भन्यो भने उक्डा उन्मूलन ऐनमा पछि संशोधन गर्यो। के संशोधन गर्यो भने जुन जग्गा चाहिँ मोहीको नाममा छ, यदि मोहीले आफू नेपाली नागरिक भएको प्रमाणित नगरेमा ऊ जग्गा चाहिँ श्री 5 नेपाल सरकारको नाममा हुने प्रधान पछि संशोधन गरेर राख्यो। त यो कुराले मोहीमा काम गर्ने मान्छेलाई झन् अझै झन्झट पर्ने। पहिला त झन् काम गर्न पनि पाउँथ्यो, अब नेपाल सरकारको नाममा भएपछि झन् काम गर्न पनि पाइएन। त्यस्तो त्यस्तो विवादहरू। त्यसपछि 1972मा सरकारले विदेशीलाई नेपाली कृषि मजदुरका रूपमा काम गर्न रोक लगाउन ऐन बनाउने भन्ने प्रयास गरेको थियो र मोही नियुक्ति गर्ने जिम्मेवारी र कसलाई मोही नियुक्ति गरे भन्ने जिम्मेवारी सरकारी अधिकारीलाई घोषणा गर्ने चालन चाहिँ चलाएको थियो। तर त्यो मोही कसलाई हाल्ने भने त्यो पनि नागरिकताकै आधारमा भन्ने थियो। यसमा नेपाल सरकारले बढीभन्दा बढी आर्थिक गतिविधिको लागि नागरिकताको प्रमाणपत्र चाहिने प्रावधान थपिँदै गयो भने पनि नेपाली नागरिकता प्रमाणपत्र योग्यता पुगेका वा नपुगेका तराईका मैदानी मूलका मानिसले भोग्दै गरिरहेको नेपाली मूलका पहाडी समुदायमाथि यस्तै खालको अवरोध सिर्जना गरेर बदला लिन सक्छ भन्ने उनीहरूलाई नेपाली भेषबाट पनि भारतमा विभिन्न मुलुकमा काम गरेको मानिसहरूलाई पनि बढी भारत सरकारले त्यस्तै किसिमको हैरानी गर्न सक्छ पनि भित्रबाट पनि त्यो पनि आशंका थियो। त्यसपछि यसमा नागरिकता लिने उहाँले राइटरले नागरिकता लिने प्रक्रियामा पनि उल्लेख गर्नुभएको छ। नागरिकता लागि निवेदन दिने प्रक्रिया एकदम कठिन थियो, किनभने त्यति बेला अहिले पनि सरकारी अधिकारीहरूसँग धेरै पटक सम्पर्क पर्थ्यो, धेरै फारम भर्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ यसमा राजनीति पनि प्रवेश गर्थ्यो। यसमा नगर पञ्चायतका प्रधान पञ्च वा जिल्ला पञ्चायतका सभापतिको सिफारिस लिनुपर्ने हुन्थ्यो। प्रभावशाली व्यापारीले केही न केही आधारीसँग चिनजान गरेर त्यो कुरा सजिलैसँग गर्न सक्थे, तर नेपालमा जन्म दर्ता गर्ने प्रक्रिया नभएकाले काठमाडौँका उपत्यका अस्पताल बाहेक अन्यत्र यस्तो प्रमाण पाउन धेरै नै कठिन थियो। र झन् पहाडी मुलुकका मानिसलाई नेपालमा जन्मेको हो भन्ने कुरा अधिकारीहरूले सजिलै विश्वास गर्न तयार हुन्थे, तर मैदानी मुलुकका निवेदकले ऊ नेपालमै जन्मेको हो भन्ने कुरा सिफारिस आफ्नो गाउँका एक दुईजना प्रभावशाली मानिसबाट गराउनु पर्थ्यो। र यसमा कहिलेकाहीँ राजनीति पनि गर्थ्यो। प्रधान पञ्चको उम्मेदवारमा उम्मेदवारी दिने मान्छेलाई ऊ त भारतीय हो भनेर प्रुभ गर्ने चाहिँ पनि धेरै चलन थियो। उनलाई अयोग्य ठहराउनका लागि उनी भारतीय नागरिक हो भनेर त्यति बेला पनि चलन थियो। त्यसपछि यसमा पछि गएर नागरिकता सम्बन्धी राइटरले चाहिँ नागरिकता सम्बन्धी विवादको पनि कुरा गरेको छ। नागरिकता सम्बन्धी दुईवटा ठाउँमा धेरै नै ठुलो विवाद उठेको थियो। सबभन्दा ठुलो विवाद त 1951मा उठ्यो, जति बेला आम चुनावको माग उठेको थियो। जनप्रतिनिधि ऐनले 1951ले तराईको कुनै पनि निर्वाचन क्षेत्रमा 6 महिना वा सबभन्दा बढी समय बसोबास गरेकोलाई मताधिकार प्रदान गरिने भन्ने व्यवस्था गरिएको थियो। तर पछि नागरिकता ऐन पारित भएर 5 वर्ष वा सोभन्दा बढी समय नेपालमा बसोबास गरेको नागरिकलाई मानेपछि मतदाता नामावली फेरि तयार गरियो। त्यसपछि त्यो कुरामा धेरै त्रुटिपूर्ण छ भनेर नागरिकता संशोधन समितिका सभापति जगदीश नेपालीले के भन्ने भने निर्वाचन आयोगले तयार गरेको मतदाता नामावलीमा धेरै नै त्रुटिपूर्ण छ। धेरै विदेशीहरू यसमा नाम लेखाएका छन्। खास गरी तराईका जिल्लाहरूमा धेरै भारतीयहरूले मतदाता नामावलीमा नाम समावेश गरेको छ भने मेन त्रुटि निकालेर त्योमाथि मतदाता नामावलीमा आरोप लगायो। जस्तै अगस्त 1998मा पनि चरम राष्ट्रवादी पार्टी नेपाल प्रजातान्त्रिक महासभाका सभापति रङ्गनाथ शर्माले के भन्यो भने नेपालमा कम्तीमा 18 वर्ष बसोबास गरेकोलाई मात्र मताधिकारको अधिकार दिनुपर्छ भनेर माग गर्यो। त्यसपछि मध्यमार्गीहरूले चाहिँ नागरिकताका लागि योग्य मानिसलाई मात्र मताधिकार दिने अवस्था सुनिश्चित गर्नका लागि कदम चाल्न सरकारसँग माग गरे।
र राष्ट्रिय रूपमा फैलिएको पार्टी नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले यस विषयलाई उछालेनन्। नेपाली काङ्ग्रेसका पत्रिका कल्पनाले आफ्नो सम्पादकीय राजा र निर्वाचन आयोगलाई निर्वाचनमा काम अघि बढाउन र नागरिकता ऐनको संशोधनको मागलाई अस्वीकार गर्न अनुरोध गर्यो। तैपनि निर्वाचन अधिकारीहरूले तराईका गाउँ गाउँमा मतदाता नामावलीमा नाम राख्नको लागि नागरिकता प्रमाणपत्र माग्ने रिपोर्ट पनि आएको थियो। त्यति बेला पनि तराईका मैदानी मूलका मानिसहरूलाई धेरैलाई पनि मतदाताको हकबाट धेरैलाई नै वञ्चित गर्यो, किनभने उनीहरूसँग नागरिकता नै त्यति बेला थिएन। त्यस अर्को विवाद चाहिँ 1950देखि लिएर 1960को दशकमा आयो। सरकारले विदेश नेपालको मानिसहरूलाई सरकारले छात्रवृत्तिमा विदेश पठाउने गर्थ्यो। त्यति बेला पनि एउटा यसमा खट्टी उदाहरण गरेर राइटरले रिपोर्ट गर्नुभएको छ कि केएन झा सूत्र अनुसार भारतीय नागरिक केएन झालाई बिहार इन्स्टिट्युट अफ टेक्नोलोजीमा इलेक्ट्रोनिक इन्जिनियरिङ पढ्नका लागि नेपाल सरकारले नेपाली विद्यार्थीको रूपमा पठाएको थियो। तर कोलम्बा प्लान टेक्नोलोजी अपरेसन योजना अन्तर्गत नेपाल सरकारबाट छात्रवृत्ति पाउनुभन्दा पहिले उनले त्यही संस्थाको भारतको दरभङ्गा मसियाको नागरिक भएर निवेदन दिएका थिए। त्यो छात्रवृत्ति पाएको बेला उनले आफू नेपालको महोत्तरी जिल्लाको माधुवा वृत्तको बासिन्दा भएको दाबी गरेको थियो। शिक्षा विभागको लापरवाहीले गर्दा यसबारेमा सोधपुछ गरिएन र उनलाई छात्रवृत्तिमा पठायो। शिक्षा विभागका कर्मचारी पनि उनको नातेदार भएको र उसले विषयलाई दबाउन चाहेको बताइन्छ। त्यति बेला झा मैथिली ब्राह्मणको थर हो र त्यति बेला आधुनिक र परम्परागत शिक्षा ग्रहण गर्न मैथिली ब्राह्मणहरू तराईका अरू जातहरूभन्दा बढी चाहना गर्थे। माधवा 100 मध्ये 21, माधवा चाहिँ सप्तरीको माधवा चाहिँ 100 मध्ये 31 परिवार मात्र मैथिली ब्राह्मण थिए। तर त्यसमा ठुलो जमिनदारहरू पनि सबै ब्राह्मण नै थिए। तर जमिनदारहरूमध्ये मैथिली नै थिए। र त्यहाँ गाउँ पञ्चायतका सबै 4 जना प्रतिनिधि पनि मैथिली ब्राह्मण नै थिए र प्रधान पञ्च पनि मैथिली ब्राह्मण नै थिए। तर त्यहाँ माधवामा 100 मध्ये 31 परिवार मात्र मैथिली ब्राह्मण थिए। माधवा चाहिँ नेपाल भारतबाट 5 मिनटको दूरीमा त्यति बेला पर्थ्यो। र गाउँका ब्राह्मणको वैवाहिक सम्बन्ध सीमापारी पनि धेरै थियो। त्यसपछि राइटर फ्रेडरिक एच गेजले चाहिँ यसमा दोहोरो नागरिकताको पनि विवाद पहिला धेरै नै सिर्जना गर्थ्यो। तर नेपाल र भारत दुवै देशले दोहोरो नागरिकतामा चाहिँ प्रतिबन्ध त्यति बेलादेखि नै लगाएको थियो। तर यसमा एउटा वीरगञ्जको सन् 1951मा एउटा ठिलै चर्चित घटनाको बारेमा उल्लेख गरिएको छ। वीरगञ्जलाई पहिला यो वीरगञ्जलाई बारा, पर्सा र रौतहटको अन्नको भण्डारको रूपमा वीरगञ्जलाई लिन्थ्यो। बारा, पर्सा र रौतहटमा उब्जाएको अन्न वीरगञ्जमा स्टोर हुन्थ्यो। र त्यति बेला एक दिन अचानक वीरगञ्जको स्टोरबाट के भन्छ अन्न सामान अचानक गायब हो। त्यति बेला सबै वीरगञ्ज त्यति बेला दङ्गा फसाद भयो र 10,000 जतिको भिडले पसल लुटियो र व्यापारीलाई ज्यान मार्ने धम्की पनि दियो। त्यति बेला आफू नेपाली हो भनेर वीरगञ्जमा व्यापार गरेको व्यापारी पछि आफू भारतीय हो भन्दै दिल्ली भागेर आफू भारतीय हो भनेर भारत सरकारलाई यो विषयमा हस्तक्षेप गर्न लागि हार गुहार गर्न थाल्यो। र पछि उनीहरूले चाहिँ पहिला चाहिँ उनीहरू म नेपाली हो भनेर नेपालमा वीरगञ्जमा व्यापार गरिरहेका थिए। अर्को कुरा पनि यहाँ उल्लेख गर्छ, काठमाडौँको न्यु रोडमा धेरै व्यापारीहरू आफू नेपाली हो भनेर यहाँ व्यापार गर्थे। तर सरकारसँग कुनै कुनै कुरामा चर्काचर्की गरेपछि फेरि उनीहरू आफू भारतीय हो भनेर भारतीय दूतावासमा हार गुहार गर्न थाले। सन् 1950को दशकमा पनि राजनीतिक प्रतिस्पर्धाहरूले केही नेपाली नेताहरूमाथि दोहोरो नागरिकता लिएको आरोप पटक पटक लगाइएको थियो। त्यसमा उदाहरणका लागि 1959को निर्वाचनपछि नेपाली काङ्ग्रेसको विरोधी दलका नेता तुलसी गिरी र नगेन्द्र प्रसाद सिंहले भारतीय नागरिकता लिएको दावी गरे। यी दुवैजना नेपाली काङ्ग्रेसका प्रभावशाली नेता थिए र गिरी उपमन्त्री पनि थिए। उनीहरूमाथि चाहिँ सन् 1954मा अमेरिकामा भएको मेडल कन्फरेन्समा भारतीय प्रतिनिधि मण्डलको सदस्य भएर जाने प्रयास गरेको आरोप लगाइएको थियो। योमा राइटरले चाहिँ बसाइ के भन्छ नागरिकताको कारणले बसाइसराईको डरको पनि कुरा उल्लेख गरिएको छ यसमा। हैन, बसाइसराई सामान्यतः मतलब भन्छ कडा नागरिकताको प्रावधान त्यति बेला उठ्छ गर्छ जति बेला ठुलो मात्रामा मानिस बसाइसराई गरेर आउँछ। 1950को सन्धिको कारणले त्यहाँ खुला बोर्डर नै थियो र धेरै जन मानिस, तर त्यति बेला भारतका उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालका खास गरी हिन्दू छिमेकी क्रोध सहन नसकेर भागेका मुसलमानहरू ठुलो मात्रामा नेपाल आएको समाचार काठमाडौँको पत्र पत्रिकामा छापिए। यसरी आउनेहरूको सङ्ख्या तोकिएको हुँदैन थियो, तर सन् 1950को दशकमा पश्चिम बङ्गालबाट ठुलो मात्रामा मुसलमानहरू झापा पसे भन्ने समाचार छापिन्थे। बङ्गलादेशमा पनि स्वतन्त्र सरकार खडा भएपछि बङ्गाली मुसलमानका अत्याचार गर्दा त्यहाँबाट भागेको बिहारी मुसलमान ठुलो मात्रामा झापा आएको समाचार पनि 1972मा छापिएको थियो। र अर्को यसमा चाहिँ नागरिकता सम्बन्धी कडाइमा राइटरले चाहिँ भारत विरोधी भावना र नागरिकताको कडाइ, भारत विरोधी भावनाले गर्दा नागरिकता कडाइ भन्ने कुरामा उल्लेख गरेको थियो। संविधानमा नागरिकता सम्बन्धी कडा प्रावधान राख्नमा भारत विरोधी भावनाले पनि ठुलो भूमिका खेलेको छ भनेर राइटरले यसमा उल्लेख गरिएको छ। त्यति बेला हाम्रो नागरिकता ऐन 1972को संविधानमा राखिएको नागरिकता सम्बन्धी प्रावधान र 1960को दशकमा सुरुमा रहेको यी देशबीचको शत्रुताको परिणाम थियो भनेर राइटरले उल्लेख गर्नुभएको थियो।